पाप गरेर सम्पत्ति कमाउने अनि मैले दान गर्छु, दान गरिसकेपछि शुद्ध भइहाल्छु, यस्तो किसिमको प्रवृत्ति व्यक्तिमा प्राय हुने पनि गर्छ। जस्तो पाप प्रवृत्तिबाट अर्थात् पापी व्यक्तिले कमाएको सम्पत्ति यदि उसले दान गर्छ भने उसको पापपूर्ण अन्य बाँकी रहेको सम्पत्ति शुद्ध हुन्छ भन्ने चलन चाहिँ मान्छेको छ। जस्तो नचाहिने स्रोतबाट अथवा अर्कालाई ठगेर पाप गरेर विभिन्न अनैतिक क्रियाकलापबाट कमाएको सम्पत्ति केही प्रतिशतसम्म अर्कोलाई दान दियो भने अथवा मन्दिरमा साधु सन्तलाई आफ्नो बाँकी रहेको सम्पत्ति शुद्ध हुन्छ भन्ने चलन मान्छेको छ। तर यो होइन, यसले उल्टै दान दिने व्यक्तिलाई भ्रष्ट गर्छ र लिने व्यक्तिलाई पनि भ्रष्ट गर्छ। जस्तो तपाईँले पापपूर्ण तरिकाबाट कमाएको सम्पत्ति, अधर्मयुक्त तरिकाबाट कमाएको सम्पत्ति मानौ 500 रुपियाँ मन्दिरलाई अथवा साधु सन्तलाई दान दिनुभयो। अब यसले के गर्छ भन्दा तपाईँले दिएको सम्पत्ति प्रयोग गर्नेलाई पनि त्यो अधर्मबाट आएको सम्पत्ति भएको कारणले उसको मति भ्रष्ट गरिदिन्छ। उसलाई अध्यात्ममा अगाडि बढ्नको लागि, परमार्थमा अगाडि बढ्नको लागि शक्ति दिँदैन। उसलाई उसको एकदम परमार्थ भ्रष्टतर्फ ऊ अगाडि बढ्छ भने अब तपाईँले दान दिनुहुन्छ सही तरिकाबाट अगाडि बढिरहेको साधु सन्तलाई तपाईँले दिएको कारणले पतनको मार्गतिर उसलाई लैजानको लागि सहयोग गर्छ। यसले साधु सन्तलाई तपाईँले उल्टै यसबाट पनि ठगेको तपाईँलाई अर्को पाप बन्न पुग्छ। किन तपाईँको सम्पत्ति खाएको कारणले उसको अधोगति हुन पुगेको हुन्छ। यस्तो स्थितिमा तपाईँले दिएको कारणले उसलाई नराम्रो क्रियाकलाप भएको हुँदा त्यसको क्षतिपूर्ति पनि तपाईँपट्टि जान्छ, अर्थात् झन् पाप तपाईँको बन्न पुग्छ। पापी व्यक्तिले 500 रुपियाँ कसैलाई दियो, त्यो खायो र त्यसको मति बिग्रिन पुग्छ, उसको अध्यात्मको प्रगति उचाइ रोकिन पुग्छ। त्यसको रोकिन पुगेको पाप पनि दिने व्यक्तिलाई पनि लाग्छ, दिने व्यक्तिलाई नै लाग्छ। त्यसले गर्दा पाप अधर्मयुक्त तरिकाबाट कमाएको सम्पत्तिले काम गर्दैन।